ज्ञान सूचना र मनोरञ्जनमा तपाईँको साथी गण्डकी टेलिभिजनको यो पृथक खालका गीत सङ्गीतहरूको एउटा प्रस्तुति रहने कार्यक्रम जनताका स्वरहरूको आजको यो बसाइमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई हार्दिक अभिवादन अनि नमस्कार। म रामचन्द्र राई। यो हाम्रो नियमित बसाइ हो। हामी साङ्गीतिक उडान भर्नको लागि आजको यो बसाइमा फेरि पनि प्रस्तुत भइसकेका छौँ। जनताका श्रमसिप र सृजनाका गीत सङ्गीतहरूलाई प्रस्तुत गर्ने जमर्कोका साथ यहाँहरूको बीचमा हामी प्रस्तुत भइसकेका छौँ। हामी चाहन्छौँ ती हाम्रा गीत सङ्गीतहरू, ती हाम्रा आवाजहरू गाउँ बस्तीसम्म पुगुन्, सहरदेखि गाउँ बस्तीसम्म, झुप्रा झुप्राहरूमा पुगुन्, गरिब जनता निमुखा जनताहरूको मन मस्तिष्कमा, मन मजेरीमा भिज्न सकुन्। साउले सानो सानो बुकुरो पनि खाइदिएपछि, भएको सम्पत्ति पनि खाइदिएपछि जीवन शर्मालाई पिरचिन्ता कति पनि छैन। किन छैन त्यो भने तपाईँले त्यसको लागि भने गीत हेर्न पर्ने हुन्छ। कार्यक्रमको सुरुवात आज म यही गीतबाट गर्छु।
सानो सानो बुकुरो पहराको छेउमा मेरो घर, त्यही नि साउले खाइदियो अब मलाई झनै के को डर। सानो सानो बुकुरो पहराको छेउमा मेरो घर, त्यही नि साउले खाइदियो अब मलाई झनै के को डर। छोरालाई पोहोर कालले लग्यो, दुखीको जीवन झन् दुखी भयो। छोरालाई पोहोर कालले लग्यो, दुखीको जीवन झन् दुखी भयो। आँसुको भेलले बगाउने भए, आँसुको भेलले बगाउने भए, बगाउँथ्यो संसार म कति रोए। जीवन झन्झन अँध्यारो छैन कोही कसको परौँ भर, आफ्नो भन्नुको छ र अब मलाई झनै के को डर। सानो सानो बुकुरो पहराको छेउमा मेरो घर, त्यही नि साउले खाइदियो अब मलाई झनै के को डर। सम्पत्ति छँदा सबैको हाई हाई, आपतमा आज सबै पराई। सम्पत्ति छँदा सबैको हाई हाई, आपतमा आज सबै पराई। सुखीलाई सुख थपिँदै गयो, सुखीलाई सुख थपिँदै गयो, दुखीको जीवन झन् दुखी भयो। पहराको कुनामा ओता लाग्ने स्याउले मेरो घर, त्यही नि साउले खाइदियो अब मलाई झनै के को डर। सानो सानो बुकुरो पहराको छेउमा मेरो घर, त्यही नि साउले खाइदियो अब मलाई झनै के को डर।
भोका र निमुखा जनताहरू उनीहरू दिनदिनै श्रम गर्छन्, दिनदिनै मेहनत गर्छन्, कमाई गर्छन् तर श्रमको मूल्य पाउँदैनन्, उनीहरू भोकै बस्न पर्छ, नाङ्गै सुत्न पर्छ। दुनियाँ उल्टो छ, दुनियाँ अचम्मको छ। यहाँ श्रमजीवीहरू भोकै मर्छन् अनि श्रम चोरहरू यहाँ राता राता गाला बनाएर फर्सी चाहिँ मोटाएर बस्छन्। यो कस्तो चलन? यो त भयो गायक जीवन शर्माको गीत। मैले तपाईँहरूको लागि कार्यक्रमको सुरुवातमा यही गीत प्रस्तुत गरेँ। सडकको पेटीमा बसेर गन्धर्व दाजुभाइहरूले सारङ्गीको र्याइँ र्याइँसँगै बडा मिठो धुन भरेर गाउनुभएको छ। अबको क्रममा भने यो खोकु छिन्ताङ दुख्यो कि अरुण सुसाउँदा एकदम यथार्थ बोल्ने, वास्तविकता बोल्ने, जस्ताको तस्तै सडकको पेटीमा खिचिएको सारङ्गी अनि सारङ्गीका र्याइँ र्याइँ अनि ती मर्मस्पर्शी गीत सङ्गीतहरू, विचार उत्तेजक गीत सङ्गीत अबको क्रममा राख्छु।
को चिन्ताङ दुख्यो कि अरुण सुसाउँदा, मन सबको रुन्छ कि दुःख बिसाउँदा। को चिन्ताङ दुख्यो कि अरुण सुसाउँदा, मन सबको रुन्छ कि दुःख बिसाउँदा, मन सबको रुन्छ कि दुःख बिसाउँदा। अन्धकारमा बन्दुकहरू पड्किएको बेला, छातीभरि सङ्गिनहरू गडिएको बेला। अन्धकारमा बन्दुकहरू पड्किएको बेला, छातीभरि सङ्गिनहरू गडिएको बेला, धनकुटाको छाती दुख्यो चाल पायो के, अन्यायको विरोध गर्ने कसम खायो के। को चिन्ताङ दुख्यो कि अरुण सुसाउँदा, मन सबको रुन्छ कि दुःख बिसाउँदा, मन सबको रुन्छ कि दुःख बिसाउँदा। वसन्तको पालुवामा शहीदहरू फुल्छन्, सल्लेरीको सुसाइमा हावा भई डुल्छन्। वसन्तको पालुवामा शहीदहरू फुल्छन्, सल्लेरीको सुसाइमा हावा भई डुल्छन्। धनकुटाले आफ्नो घाउ सम्झिराख्नु पर्छ, नसाभित्र तातो रगत बगाइराख्नु पर्छ। को चिन्ताङ दुख्यो कि अरुण सुसाउँदा, मन सबको रुन्छ कि दुःख बिसाउँदा, मन सबको रुन्छ कि दुःख बिसाउँदा, मन सबको रुन्छ कि दुःख बिसाउँदा।
यी गीतका शब्दहरू, यी गीतका लयहरू अनि सारङ्गीका धुनहरूभित्र कति मार्मिकता छ, कति वास्तविकता छ, कस्तो नेपाली माटोलाई बोलेको छ यो सारङ्गीले, कस्तो नेपालको हाम्रा पिता पुर्खाहरूको अनि हाम्रा वीर शहीदहरूको उच्च बलिदानीलाई बोलिरहेको छ यो गीतले। वास्तवमै त्यो गाउँलाई धनकुटाले जुन दिन जुन रात जस्तो खालको पीडादायक भयङ्कर एउटा घाउ बेहोरेको छ, त्यो घाउलाई बिर्साउनको लागि र त्यो घाउको ऋण चुक्ता गर्नका लागि, त्यो लागेको घाउको ऋण चुक्ता गर्नको लागि, बदला लिनको लागि कुनै न कुनै दिन जनताहरू अवश्य पनि ब्युझिएर उठ्नेछन्। निरङ्कुश शासकहरूले जनतामाथि हमला गरेर जनताहरूको रगत अनि पसिना खाएको थियो ऋण पक्कै पनि एक दिन चुक्ता गर्लान् नै। उनीहरूको भुँडीको अपरेसन कुनै दिन जनताहरूले ती शासकहरूको भुँडीको अपरेसन गर्लान् नै र त्यो दिन आउनको लागि भने प्रतीक्षा गर्नुपर्ने हुन्छ। यद्यपि परिवर्तन भन्ने कुरा, बदला लिने भन्ने कुरा र जनताले आफ्नो सत्ता चलाउने भन्ने कुरा बडो कठिन हुँदो रहेछ। आउन आउन खोज्छ तर त्यो फुत्किएर भाग्छ, फेरि आउन खोज्छ फेरि फुत्किएर भाग्छ। यही बीचबाट, यही द्वन्द्वको बीचबाट चलिरहँदो रहेछ आन्दोलन, मुक्ति आन्दोलन। र त्यो जनताहरूले बदला लिने दिन अवश्य पनि एक दिन आउला। प्रगतिशील नेपाली सङ्गीतको क्षेत्रमा मूर्धन्य एकजना गायक जसको जस्तो स्वर मैले अहिलेसम्म पनि नेपालमा कसैको पनि फेला पारेको छैन। सम्भवतः उहाँ रहनुभएको भए, उहाँ हाम्रै अगाडि हुनुभएको भए उहाँले अहिलेसम्म कस्ता कस्ता खालका कीर्तिमानहरू कायम गरिसकेको हुँदो हो उहाँले। र उहाँका स्वर, उहाँका श्रोता, उहाँका दर्शक र उहाँका जनताहरूले उहाँलाई कुन स्थानमा पुर्याउँथ्यो होला, यो एउटा पाटो भयो। तर यद्यपि उहाँले यस्ता खालका गीत सङ्गीतहरू गाउनु भएन जुन गीतले मान्छेलाई उच्छृङ्खल बनाओस्, जुन गीतले मान्छेलाई निर्वस्त्र बनाउन विवश बनाओस्, जुन गीतले मान्छेलाई निराश निराश तुल्याउन बाध्य बनाओस्, जुन गीतले मान्छेलाई यौन उत्तेजना जगाउनको लागि जबरजस्त उसलाई चाहिँ त्यस्तो खालको विकृतितिर फसाओस्। उहाँले यस्ता खालका गीत सङ्गीतहरू गाउनु भएन, बरु उहाँले सारङ्गीसँगै जनताका गीत गाउनुभयो, बन्दुकका गीत गाउनुभयो, तोपका गीत गाउनुभयो, उहाँले मुक्तिको गीत गाउनुभयो। क्रान्ति बिना परिवर्तन असम्भव छ, बिना बलिदानको क्रान्ति असम्भव छ भन्ने गीत गाउनुभयो। यस्तै खालका गीत सङ्गीतहरू गाए बापत उहाँलाई समातेर निर्ममतापूर्वक गोली ठोकेर मारियो। गायक ध्रुव ज्ञवालीलाई मैले प्रस्तुत गर्न लागेको छु। गायक ध्रुव ज्ञवाली अक्सर जनताहरूको बीचमा गाउँ बस्ती अनि गल्ली गल्लीतिर सबै जनताहरूले चिन्ने गर्दछन्, तर उहाँको नाम सहरतिर कहाँ हुन्छ र? सहरतिर त पप गीत हुन्छ, सहरतिर त ड्रम हुन्छ, सहरतिर त बेस र इलेक्ट्रिक गिटारहरू हुन्छन्। तर यसको मतलब यो होइन ती सबै बेठिक छन्, त्यो गर्नु हुँदैन भन्ने होइन। तर यसो गर्दाखेरि एउटा गीत याद छ मलाई, आकाश चुम्दा धरती नभुलौँ, धरतीलाई टेक्दा लक्ष्य नभुलौँ। गायक ध्रुव ज्ञवालीको यो गीत प्रस्तुत गर्छु। अबको क्रममा सारङ्गी रेटेर गाउँदै हिँडेको, गाउँ सहर मितेरी लाउँदै हिँडेको, सारङ्गीसँगै गाउँ अनि सहरतिर मितेरी लाउँदै लाउँदै हिँड्ने गायक ध्रुव ज्ञवालीलाई हेरौँ। अबको यो क्रममा उहाँको आवाजलाई सुनौँ, उहाँको फोटोलाई हेरौँ, तर यो गीतमा मोडलिङ भने उहाँले गर्नुभएको छैन।
सारङ्गी रेटेर गाउँदै हिँडेको, सारङ्गी
ग्यावालीले भने जस्तै उनीहरू बिरामी हुँदा एक ट्याब्लेट सिटामोल खान नपाएर उनीहरूको ज्यान गइरहेको छ। तपाईँ सहरका दुई चारवटा घर हेरेर होइन, सहरका दुई चारवटा उद्योग र दुई चारवटा महल हेरेर होइन, तपाईँ हेर्नुहुन्छ भने नेपालका 75% 95% ग्रामीण भूभागमा गएर हेर्नुहोस्, त्यहाँका जनताहरूको जनजीवनलाई हेर्नुहोस्, त्यहाँको जनताहरूको हालतलाई हेर्नुहोस्, त्यहाँ हुन्छ नेपाल, त्यहाँ हुन्छ नेपाली, त्यहाँ हुन्छ इमान्दारिता, त्यहाँ हुन्छ स्वाधीनता, त्यहाँ हुन्छ स्वाभिमान र त्यहाँ हुन्छ वास्तविकता। हाम्रो वास्तविकता यही हो, हामी नेपालीले भोग्दै आएको पीडा यही नै हो र यो पीडालाई जसले नजिकबाट अनुभूत गर्छ, जसले नजिकबाट निहालेको हुन्छ, त्यही मान्छेलाई थाहा हुन्छ र त्यो थाहा हुने मान्छेले यसरी गीत सङ्गीतको माध्यमबाट अभिव्यक्त गर्दछ। पूर्व क्षितिज रक्तमय भो, उषा किरण छाउँदैछ, जनताको सुनौलो राज अब छिट्टै आउँदैछ। कार्यक्रमको यो चौथो प्रस्तुति अबको क्रममा तपाईँहरूको लागि म प्रस्तुत गर्छु।
पूर्व क्षितिज रक्तमय भो उषा किरण छाउँदैछ, जनताको सुनौलो रात छिट्टै नै लो आउँदैछ, जनताको सुनौलो रात छिट्टै नै लो आउँदैछ। देशैभरि आज शोषित जनहरू जुर्मुराई सबै उठिरहेछन्। शोषणका जन्जिरहरू नष्ट गर्दै फलामी लाल किल्ला बनिरहेछन्। शोषणका जन्जिरहरू नष्ट गर्दै फलामी लाल किल्ला बनिरहेछन्। पूर्व क्षितिज रक्तमय भो उषा किरण छाउँदैछ, जनताको सुनौलो रात छिट्टै नै लो आउँदैछ। आँधी हुरी चल्दै बाधा पन्साउँदै क्रान्तिकारीहरू अघि बढ्दैछन्। वीरता र शौर्यको रातो इतिहास जनसमरको भेलैमा लेखिरहेछन्। वीरता र शौर्यको रातो इतिहास जनसमरको भेलैमा लेखिरहेछन्। पूर्व क्षितिज रक्तमय भो उषा किरण छाउँदैछ, जनताको सुनौलो रात छिट्टै नै।
देश जनताको हो भने, जनता देशका मालिक हुन् भने यहाँ धेरै जनताहरूले लगानी गर्नुपर्छ। जस्तै यहाँ थुप्रै शहीदहरूले आन्दोलनमा आफ्नो रगत बगाइसकेका छन्। आऊ युवा हो, युवाहरूलाई आउने आह्वान गर्दै गर्दै आजको लागि भने म जाँदैछु। आजको लागि म जाँदैछु यो बसाइबाट। अर्को दिनको बसाइमा म तपाईँहरूको बिचमा फेरि आउनेछु। प्रविधिका मित्र ध्रुव कुँवरसँगै सुभाषजीलाई धेरै धेरै धन्यवाद। तपाईँसँग फेरि भेट हुन आउनेछु। नमस्कार।
भर आज हाम्रो काँधमा छ, देशको भाग्य कोर्ने जिम्मा पनि हाम्रो हातमा छ। यो युगको अघि भर आज हाम्रो काँधमा छ, देशको भाग्य कोर्ने जिम्मा पनि हाम्रो हातमा छ। तातो जोस तातो होस हाम्रै रगतमा छ, तातो जोस तातो होस हाम्रै रगतमा छ, हाम्रै रगतमा छ। आओ युवा हो। लाल झन्डा उठाऊ विश्व साम्यवादको, नयाँ मार्ग पछ्याउँदै जाउँ प्रचण्ड पथको। लाल झन्डा उठाऊ विश्व साम्यवादको, नयाँ मार्ग पछ्याउँदै जाउँ प्रचण्ड पथको। नयाँ जगत बनाइदेऊ सर्वहारा वर्गको, नयाँ जगत बनाइदेऊ सर्वहारा वर्गको, सर्वहारा वर्गको। आओ युवा हो। आफैलाई भत्काएर नयाँ बन्नुपर्छ, वर्ग बैरी शाखा पार्ने हिम्मत हुनुपर्छ। आफैलाई भत्काएर नयाँ बन्नुपर्छ, वर्ग बैरी शाखा पार्ने हिम्मत हुनुपर्छ। आइपरेको चुनौतीमा छाती थाप्नुपर्छ, आइपरेको चुनौतीमा छाती थाप्नुपर्छ, छाती थाप्नुपर्छ। आओ युवा हो, आओ युवाहरू हो, आओ युवा हो, आओ युवाहरू हो। बारुदसँग खेल्न सक्ने आँट बोकेर, बारुदसँग खेल्न सक्ने आँट बोकेर, आँधीसँग कुद्न सक्ने साहसी बनेर, आँधीसँग कुद्न सक्ने साहसी बनेर, आओ युवा हो।
जनताका स्वरहरू।